पाइपलाइनको काम भइसकेको छ। पाइपलाइन यो पाइपलाइनको काम सिद्धिसकेपछि तपाईँको चाहिँ यो रोड पिच गर्ने काम छ। अब यो लकडाउनले गर्दाखेरि अलिकति समस्या भएको छ होइन, त्यो पनि हामी यहाँ लिकेज सिकेज के के छ त्यो हेरेर चाहिँ लिकेजको कामहरू गरिरहेको छौँ।
अनि जस्तै तपाईँको अहिले लकडाउन गरे सँगसँगै सरकारले लकडाउन त गरेकै छ, यो गर्दाखेरि त कतिपय कामदारहरू त कोही घरभित्रै बसिराख्नु भएको छ होइन, कोही अब काठमाडौँ भ्याली छोडेर पनि बाहिर गइसक्नु भएको छ, तर यहाँ तपाईँको त काम भइरहेको रहेछ। अब के उहाँहरूलाई चाहिँ यो कुनै कोरोनाले कुनै प्रभाव पारेको छैन?
अनि यस्तो छ, हामीले सेफ्टी आइटमहरू युज गरेर तपाईँको मास्कहरू सबैले लाएर थोरै जति धेरै यसमा मान्छेहरू युज हुँदैन होइन, लेबरहरू हामीले जस 10 जना जति चाहिँ लेबरहरू युज गरेर हामीले काम गरिरहेको छौँ।
अनि जस्तै यो के हो, यो सडक डिभिजनको हो कि यो कुनै कन्स्ट्रक्सन लाइनबाट हो कि के हो?
यो यस्तो सडक डिभिजनको ठेक्का हाम्रो यो कालिका कन्स्ट्रक्सनको हो।
कालिका कन्स्ट्रक्सन, कालिका कन्स्ट्रक्सन भनेपछि यो कति लाइनसम्मको छ, यो कहाँदेखि कहाँसम्म भन्नु?
हजुर, कालिका। हाम्रो यस्तो तपाईँको पाइप हाल्ने काम चाहिँ चुच्चेपाटीदेखि गौशालासम्म भयो। तपाईँको पिच चाहिँ त्यही चुच्चेपाटीदेखि गौशालासम्म धोबीखोलासम्म जान्छ।
अनि यहाँ दाईहरूलाई चाहिँ के छ? अनि अहिले त अब दुनियाँ यो खाद्यान्नदेखि लिएर हरेक कुराको असर परेको छ होइन, कतिपय काम गर्नेहरूलाई कतिपय त काम गराउने गराउने ठेकदार बेपत्ता भएको छ, हामी त भोकै तिर्खै चाहिँ अब कति लङ टुर पनि हामी हिँड्दैछौँ भनिरहँदाखेरि उहाँहरूलाई त्यस्तो कुनै समस्या छ कि
त्यस्तो छैन, हामीले खाने सबै व्यवस्था गरेर हाम्रो क्याम्प छ, क्याम्पमा सबै खानेकुराको व्यवस्था हामीले गरेर।
तपाईँहरूले गर्नुभयो के क्याम्प यतै हुँदैछ?
हजुर, हाम्रो गोपीकृष्ण
अनि दाइ तपाईँहरूलाई यो काम गरिरहँदाखेरि के कस्तो महसुस भएको छ? अहिले त सरकारले लकडाउन गरेको छ नि त, तपाईँहरू त काम गर्दै हुनुहुँदो रहेछ। के तपाईँको घराइसी समस्याले नै काम गर्नु परेको हो अथवा यो अब के को, यो त अलिकति अब सरकारले लकडाउन गर्दा त यसरी काम गर्नु हुँदैन भनेको छ।
हो, अब त्यो हामीलाई अब घर जान पाएन, अब पैसा चाहिने।
अनि दाइ तपाईँको घर चाहिँ कहाँ हो? अनि दाइ हजुरको घर?
मेरो घर सब गरिरहेको
अनि के हजुर पनि घर जान नपाउनु भएको कि के?
घर नजानु पाएको।
घर जान पाउनु भएन, अब यतिकै बस्नुभन्दा यो काम गरौँ भन्ने भयो।
काम गर्नु
अनि अब फ्यामिली परिवार त सबैजनाको हुन्छन् नै होइन।
घरमै छ, यहाँ त एक्लै छु। अब घर नजानु पारे 21 11 गते लकडाउन भयो, अनि काम गर्दा गर्दा अनि कसरी गाडी नपाएर अब यो 3 दिनदेखि मात्रै काम भइरहेको छ, नभए पछि पछि सबैजना होटलमा खाइरहेको छ।
अनि तपाईँहरूलाई कुनै खाना ओर्नको केही समस्या छ?
केही छैन,
छैन। अनि के तपाईँहरू पाउनुभयो भने घर जान सक्नुहुन्छ मजाले?
मजा
उहाँहरू सबैजना उतै एकैपट्टिको हुनुहुन्छ कि फरक फरक ठाउँको?
फरक फरक छ, कोही नेपालगञ्जको छ, कोही रुकुमको छ, कोही डोटीको छ, एकै ठाउँको छ। हामी सप्तरीको 4 जना छौँ। अब गाडी नपाएर अब कतिपल्ट प्रयास गरेँ, पास बनाउँछु जान्छु, भएन। अनि त्यो।
आदरणीय दर्शक महानुभाव, सरकारले लकडाउन गरे सँगसँगै हाम्रा देशका प्रधानमन्त्रीसम्मले लकडाउन गरे सँगसँगै एउटा सर्वसाधारण मजदुरहरूलाई घर जाने सम्म वातावरण पनि बनाइदिएको भए पनि धेरै राम्रो हुने थियो होला। तर त्यो पनि नबनाइदिएको अवस्थामा उहाँहरू यहाँ काम गरिराख्नु भएको छ। र त्यस्तै गरी अब यो पाइपलाइनको काम जस्तो देख्न सकिन्छ दर्शकवृन्द, अब उहाँहरूलाई कुनै समस्या होला, अब यत्तिकै बसिरहनुभन्दा काम गरौँ भन्ने उद्देश्यका साथ उहाँहरू यहाँ आउनुभएको छ। र अन्तिममा फेरि यहाँलाई अमूल्य समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।